Arpin Mehra, hi, hello. धेरै दिनपछि सम्पूर्णलाई नमस्कार। आज जति पनि मेरो फेसबुकमा हुनुहुन्छ, जति पनि मेरो फेसबुकमा पाल्नुभएका सम्पूर्ण मेरो आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरू, जति पनि मलाई चाहनुहुने मेरो आफन्तीहरू, मेरो साथीहरू जति पनि हुनुहुन्छ फेसबुक लाइभमा जोड्नु भएको, उहाँहरूलाई सबैलाई सर्वप्रथम त कुशे औँसी बाउको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना सबैलाई। म यतातिर ठिकै छु, हजुरहरू के कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ या बिसन्चो हुनुहुन्छ? कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ? र नेपालमा भोलिदेखि कर्फ्यू लागू हुँदैछ भन्ने कुरा खबर पाएको छु, के कस्तो छ एकचोटि सबैले जानकारी गराइदिनु हुन आग्रह गर्दछु। सो प्लिज, आज बुवाको मुख हेर्ने दिन, को कतिले कसरी मनाउनु भयो, कहाँ गएर मनाउनु भयो? बुझ ल हिँड त। एकदमै मेरो बाबु आइरहेको थियो, बाबु चाहिँ होइन। रामनाथ मान्दल, म छु मलेसियाबाट साथ भन्नुभएको छ, मलेसियाबाट हो दिदी भन्नुहुन्छ। नेपाली मन परदेशी पीडा, एकदमै नेपाली मन परदेशी पीडा भनेर हाल्नुभएको छ। एकदमै दुःख लाग्दो आज, दुःख लाग्दो आज बाउको मुख हेर्ने दिन, अर्काको ठाउँमा हुनुहुन्छ, मन नआत्तिएर बस्नुहोला। So thank you so much कमेन्ट्सको लागि। र कमल आरएम ब्युटिफुल लेख्नु भएको छ, एकदमै thank you so much. Rose Moktan के छ भनेर, I'm sorry रोज मोक्तान छी। सञ्जना सन्चै हुनुहुन्छ दिदी लेख्नुहुन्छ, एकदमै ठिक छु। शिव शक्ति के छ खबर लेख्नुभएको छ, एकदम ठिक छु। सुमन ठकुरी म मलेसियाबाट हो दिजु लेख्नुहुन्छ, thank you. P Bhage BK thank you so much, sticker पठाउनु भएको छ। शैलेश बनिया हेलो दिदी नमस्कार नमस्ते लेख्नुहुन्छ, एकदमै नमस्ते, सन्चै हुनुहुन्छ। इन्द्रा लाल भूषाल कहाँदेखि हो आजभोलि भन्नुभएको छ, म इन्डियादेखि। र कतिजना लाइभमा जोडिनु भएको छ। रामकृष्ण अधिकारी म पनि भारतमा छु लेख्नु भएको छ, एकदमै बी केयरफुल, दिल्लीतिर त एकदमै पानी परिरहेको छ, डुबानमा परिरहेको छ। र अब हाम्रो तिज पनि धेरै नजिकै आइसक्यो, तिजको पनि धेरै धेरै शुभकामना। तर लकडाउन छ, कर्फ्यू सुरु भइरहेको छ, अब यो पटक सबैजनाले घरमै बसेर तिज मनाऊँ होइन। म त अर्काको ठाउँमा छु। शर्मिला भूषाल पन्थी हेलो लेख्नुहुन्छ, हाई। देवी भण्डारी ब्युटिफुल, होम थापा नमस्कार, कोली नरेश हाई सिस्टर म बेङ्गलोरबाट लेख्नुभएको छ, एकदमै। सञ्जना एउटा हिन्दी गीत सुनाउनु न दिदी लेख्नुभएको छ, एकदमै एकैछिन पछाडि। सङ्गीता महर्जन लुकिङ ब्युटिफुल लेख्नुभएको छ, एकदमै thank you so much. Asha Shrestha हेरिरहनु भएको छ। लक्ष्मी सापकोटा हाई नमस्ते सिस मिस you लेख्नुभएको छ, मिस you to. Sunil परदेशी नमस्ते बहिनी के छ हालखबर भन्नुभएको छ, एकदमै ठिकै छ। शाहिन खान म सन्चै छु, आफू सन्चै लेख्नुभएको छ, एकदमै। अब चाहिँ चाँडै नै हाम्रो एउटा सङ रिलिज भइरहेको छ, अब दसैँ तिहार सम्बन्धीको लागि पनि एकदमै। सुजाता गिरी ब्युटिफुल बहिनी एन्ड बाबु कस्तो छ, आराम तको कामना बुनु लेख्नु भएको छ, thank you so much Sujata Giri दिजु।
Janaki Shahi happy Father's Day sister, के छ खबर? बाबुलाई कम्प्लिटेड गरी सन्चो भयो कि सिस? मिस you sis लेख्नु भएको छ। बाबुलाई कम्प्लिट त भएको छैन हैन। सुनिल परदेशी कहिले आउनु बहिनी नेपाल लेख्नु भएको छ। साउद पदम नमस्ते मिस लेख्नुहुन्छ, नमस्ते। Gunanidhi Khanal hi sister, hi hello. Indu Chhetri hello. Kesh Habe Acharya Kharel looks beautiful लेख्नु भएको छ, thank you so much. Bikram Auji के छ सिस खबर तिम्रो लेख्नु भएको छ, एकदमै ठिक छु। विकास जोशी हुनुहुन्छ, कहाँ हो दिदी के छ हाल खबर लेख्नुहुन्छ, एकदमै ठिकै छु म अहिले दिल्लीमा। भुजेलको छोरो ब्युटिफुल लेख्नुहुन्छ, एकदमै thank you so much. Manoj BK hello लेख्नुहुन्छ, हाई। शैलेश बनिया दिदी कता हुनुहुन्छ हजुर लेख्नुभयो, मैले अघि नै जवाब दिइसकेँ। धर्मेन्द्र विश्वकर्मा नमस्कार हजुर, मद्रासबाट हेरेको छु बहिनी लेख्नुहुन्छ, thank you so much. Net seal छ बहिनीको भन्नुभयो तर बुझेन मैले के भन्न खोज्नुभएको। धनराज भट्ट हाई लेख्नुहुन्छ। लाल एक्लो जीवन परदेशी सो ब्युटिफुल दिदी लेख्नुहुन्छ, thank you so much. अस्तिको जतिजनाले पनि लाइभलाई सेयर गरिदिनु भएको थियो उहाँहरूसँग कुरा भयो, एकदमै खुसी लाग्यो उहाँहरूसँग कुरा भयो। यदि तपाईँले पनि मसँग कुरा गर्न चाहनुहुन्छ र इनबक्समा मसँग प्रत्यक्ष रूपमा कुरा गर्न चाहनुहुन्छ भनेपछि सो प्लिज लाइभलाई सेयर गरिदिनुहोस्, लाइभलाई सेयर गरेर साथ दिनुहोला सबैजनाले। र हाम्रो तिजको गीत तपाईँहरूलाई कस्तो लाग्यो, तिजको गीतको सल्लाह सुझाव या वा अथवा प्रतिक्रिया दिनुहोला, किनभने हामी अब पहिलो पटक तिजको गीत निकालेको हामीले। लक्ष्मी सापकोटा सिस ह्याप्पी तिज लेख्नु भएको छ, thank you so much. Sanjana दिदी हिन्दी सङ सुनाउनु न लेख्नुहुन्छ, ओके एकैछिन पछाडि। सिङ्गर भूपेन्द्र साइलाल कता हो सिस आरामै happy Teej happy Father's Day लेख्नुहुन्छ, thank you so much. र सबैजनालाई happy Teej happy Father's Day. र जतिजनाको बुवा साथमा हुनुहुन्छ उहाँहरूलाई त झन् धेरै धेरै फादर्स डे, र जतिजनाको हुनुहुन्न उहाँहरूले मन आँटिलो बाँधिलो पारेर राख्नुहोला, किनभनेपछि मेरो पनि साथमा हुनुहुन्न अहिले बाबा। Back to back happy Teej लेख्नुहुन्छ। प्रभा लिम्बू श्रेष्ठ हाई लेख्नुहुन्छ, हेलो। लाइभ एकदमै घटिरहेको छ, तपाईँहरूको माया एकदम घटेको जस्तो लागिरहेको छ। प्लिज लाइभलाई सेयर गरिदिनुहोस्, जतिजनाले सक्नुहुन्छ लाइभलाई सेयर गरेर सबै सामु पुर्याउनुहोस्। Sunil Aido hello sister, I'm watching from Chitwan, हेर्दैछु लाइभ ल भन्नुभएको छ, एकदमै सेयर गरिदिनुहोस् लाइभलाई। यदि मसँग कुरा गर्न चाहनुहुन्छ र धेरै दिनदेखि तपाईँहरूको म्यासेज पेन्डिङमा बसिरहेको छ भनेपछि सो प्लिज लाइभलाई सेयर गरिदिनुहोस्, सेयर गरेर अगाडि बढाइदिनु होला। र एकदमै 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 सेयर गरेर सबैजनाले ग्रुपहरूमा पठाउनुहोस्, सेयर गरिदिनुहोस्। र कतिजनालाई तिजको गीत मन पर्यो, प्लिज एक गीतलाई तपाईँहरूले माया गरिदिनु होला, किनभने अब तिज त 5 गते नै भइसक्यो। आज नेपालको कति गते भयो होला प्लिज जानकारी गराउनुहोस् त। रोशन भित्रकोटी राम्रो लाग्यो हजुरको तिज सङ भन्नुभएको छ, thank you. र भोलिदेखि कर्फ्यू लागू हुने भन्ने कुरा सुनिरहेको छ नेपालमा, काठमाडौँमा, हालै काठमाडौँ उपत्यकामा के कस्तो भइरहेको छ, कतिजना काठमाडौँबाट जुड्नु भएको छ फेसबुक लाइभमा, सो प्लिज जानकारी गराइदिनुहोस् र लाइभलाई सेयर पनि गरिदिनुहोस् एकपटक। कतिजना जुड्नु भएको छ काठमाडौँबाट एकचोटि जानकारी गराइदिनुहोस् त। भोलिदेखि कर्फ्यू लागू हुने भन्ने कुरा सुनिरहेको छु काठमाडौँमा, के के कस्तो कस्तो छ एकपटक जानकारी गराइदिनुहोस् त। कति कतिजना काठमाडौँबाट नेपालबाट जोड्नु भएको छ। मिठु लभली हाई बहिनी, भेरी नाइस this song लेख्नु भएको छ, thank you. Madhur Subba hello sis hello. Neha Chhetri beautiful Rabina लेख्नु भएको छ, thank you so much sister. मलाई अहिले त जानकारी खासै चाहिएको अब कतिजना हाम्रो काठमाडौँबाट जुड्नु भएको छ र काठमाडौँमा कर्फ्यू लागू भन्ने कुरा सुनिरहेको छु, किनभने म पनि काठमाडौँ आउने तर्खरमा थिएँ। सुनिल आइडा आज नेपालको 3 गते हो सिस्टर लेख्नु भएको छ, thank you so much Sunil दाजु, thank you so much.
कतिजना काठमाडौँबाट जोड्नु भएको छ? मैले बेला बेलामा पनि भनिरहेको छु, प्लिज लाइभलाई सेयर गरिदिनुहोस् र के कस्तो भइरहेको छ काठमाडौँको हालै जानकारी मलाई एकचोटि दिनुहोस्, किन भनेपछि म पनि काठमाडौँ आउने तर्खरमा थिएँ। चलो चल एकैछिन हजुरहरू लाइभलाई सेयर गर्दै रहनुहोस्, म भने एकैछिनमा आउँछु। सो प्लिज एकदमै बाबुले अलिकति गाह्रो बनायो। विमल श्रेष्ठ आउनुभएछ, म केटिएमबाट हो है दिदी लेख्नु भएको छ। विमल भाइ, केटिएममा चाहिँ के अरे भोलिदेखि कर्फ्यू लागू हुने भन्ने कुरा गरेको छ, बन्द जस्तै अब लकडाउन नै हुने कुरा गरेको छ। आजबाट हो या भोलिबाट हो? सो प्लिज एकचोटि हजुरले जानकारी गराइदिनु हुन्थ्यो कि भन्ने कुरा जानकारी पाऊँ। यदि जानकारी दिन सक्नुहुन्छ भनेपछि एकचोटि जानकारी गराइदिनुहोस् र लाइभलाई पनि सेयर गरेर साथ दिनुहोस्। र काठमाडौँमा अहिले हालै विगतै के के भइरहेको छ र कस्तो भइरहेको छ, लकडाउनको हालत के छ, सरकारले लकडाउन गरेर सही गर्यो या गलत गर्यो, र बिचमा सरकारले नाका खोल्नु स्वाभाविक राम्रो थियो या नराम्रो थियो, एकचोटि सबैले जानकारी दिइदिनु होला र आफ्नो आफ्नो मनको प्रश्नहरू तपाईहरुले यहाँ राख्न सक्नुहुनेछ र एकचोटि लाइभलाई सेयर गरेर पनि साथ दिइदिनु होला। र हजुरहरूको मनमा के के कुराहरू खेलिरहेको छ, के के कुराहरू लागिरहेको छ, सरकारले सही गर्यो या गलत गर्यो, एकचोटि जानकारी गराइदिनु होला। दीक्षा राई, म पनि केटिएमबाट हो, आजको 12 लगबाट बन्द, 12 अक्लकबाट बन्द हुन्छ रे सिस लेख्नु भएको छ दीक्षा राईले। एकदमै चन्द्रभाट के छ आजभोलि लेख्नुहुन्छ, एकदमै ठिकै छ। र बिचमा यो जुन सरकारले हाम्रो लकडाउन इन्डियाको जुन नाकाहरू खोलेको थियो, चारैतर्फको नाकाहरू खोलेको थियो, तर प्लेन चाहिँ सायद बन्द नै थियो जस्तो लाग्यो हैन। विमल श्रेष्ठ राति 12 बजेबाट लागू गर्ने हो the curfew भन्नुभएको छ। एकदमै कर्फ्यू अब आएको बेला चाडपर्वको बेला नै कर्फ्यू लागू भयो, यसमा तपाईँहरूको के सन्देह लाग्छ तपाईँहरूलाई? म पनि यहाँबाट आउने भनेर तयारमा थिएँ, कतैबाट गाडी चल्छ कि भन्ने त्यसमा थिएँ, के अरे आश लागिरहेको थियो कतैबाट गाडी चल्छ कि भन्ने, तर गाडी नै चलेन कि कस्तो दुविधामा परेँ। झन् ठ्याक्क तिजको बेला नै गाडी झ्याप्प पारेर कर्फ्यू पो लागू गर्यो त सरकारले। के कस्तो तपाईँहरूलाई के कस्तो लागिरहेको छ? अब धेरै दिदीबहिनीहरू तिजै आउला, अब त खुल्यो है भन्ने बेलामा ठ्याक्कै कर्फ्यू लागू गरिदिँदाखेरि कस्तो कस्तो मन हुन्छ होला होइन? तपाईँहरूलाई चाहिँ के कस्तो लागिरहेको छ यो तिजको बारेमा चाहिँ? अब 5 गतेको छ कि क्या हो तिज होइन? मेरो नेट पनि कस्तो बिग्रिरहेछ कि बिचबिचमा। चन्द्रभाट कहाँ छौ लेख्नु भएको छ। एकदमै एकदमै कतिजना जोड्नु भएको छ लाइभमा, प्लिज सेयर गरिदिनुहोस् होइन। खासमा कुरो चाहिँ बुझ्न नि नसकेको कि अब 4 गते चाहिँ भोलि 4 गते तिज चाहिँ नेपालको 5 गते छ होइन? तिज चाहिँ नेपालको 5 गते छ जस्तो लाग्यो है मलाई चाहिँ। यहाँ तिज चाहिँ नेपालको 5 गते छ, मलाई यहाँ खबर गर्नुभएको थियो। म चाहिँ यहाँबाट 1 तारिकको नै हिँड्ने भन्ने कुरा बनाएको थिएँ, यता हरिद्वारबाट रुपैडियाको बोर्डर भएर होइन, त्यहाँ क्वारेन्टाइन बस्नु पर्दैन भन्ने कुरा सुनेको थिएँ। दीक्षा राई, हाम्रोतिर त सिस 1 विक बन्द छ, अब त तिज मनाउन पाउँदैन जस्तो छ, सिस के गर्ने हो, कोरोना बढिरहेको छ भन्नुभएको छ। एकदमै दीक्षा राई, अनिता दीक्षा राई सिस्टरले आफ्नो मनको कुरा राख्नुभएको छ एकदमै। अनिता गैरी, कोरोना लागेर मर्नुभन्दा बन्द गरेकै राम्रो, बाँच्यो भने त अर्को साल मनाउँदा हुन्छ नि होइन र लेख्नुभएको छ। एकदमै अनिता गैरी, तपाईँको सोच एकदमै राम्रो छ होइन, सबैको यस्तै सोच भइदिएको भए। तर अब टाढा टाढाबाट आउने दिदीबहिनीहरूलाई पनि त गाह्रो भयो होइन र। म यहाँ लकडाउन भएको करिबन 4-5 महिना हुन लागिसक्यो, म यहाँ इन्डियाको इन्डियामा नै थला परेर बसिरहेको छु होइन। कहिले नेपाल आम्ला कहिले नेपाल आम्ला जस्तो भइरहेको छ। अब यहाँबाट नेपाल आउनलाई रेडी भएर बसिरहेको छु, तर अब यहाँबाट नेपाल आउन नै पाएको छैन के। यो कोरोना हो कि सोरोना हो, यसले हैरानै पार्यो कि यसले त। अनि अब गाह्रो भयो। म त यहाँदेखि हरिद्वारबाट रुपैडियाको लागि रुपैडियाको बोर्डर भएर आउने भन्ने कुरा भएको थियो। यता बनवासा यता महेन्द्रनगरको बोर्डर खुलेको छैन भन्ने खबर पाएर, तर अब यहाँनिर यो पनि खुलेको छैन भनेपछि त अब ठ्याक्क पारेर अब भोलि कर्फ्यू लाग्ने भन्ने कुरा सुने क्या मैले भोलि। Thakuri Suman Singh thank you. त्यही भएर चाहिँ कस्तो गाह्रो बनायो कि के गर्ने होला के गर्ने होला भन्ने कुरा लाग्यो। अब कसरी नेपाल आउन सक्छु होला, एकचोटि प्लिज जानकारी पाऊँ न। म यहाँ इन्डियाको इन्डियामै फसेँ क्या, म त इन्डियामै बस्नु छ, इन्डियामा नै रजाइ भइरहेको छ, मनै पर्दैन के गर्नु। म विमल श्रेष्ठ, म एकदमै सेफ छु, हजुरहरू सेफ भएर बस्नुहोला। र तिजमा खास गरी धेरैजना भेला नभइकन तिज मनाइदिनु होला, किनभने अब सरकारले कर्फ्यू लगायो। अब एकचोटि अब यदि कर्फ्यू लगाउनु नै थियो, लकडाउन गर्नु नै थियो भनेपछि यदि नेपालमा मात्रै खोल्ने अनि बाहिरको यो इन्डियाको नाका जुन इन्डियाको बोर्डर अनि बाहिरको चाइनाको बोर्डरहरू यस्तो बोर्डरहरू नखोलिदिएको भए हुन्थ्यो जस्तो लागेको छ है मलाई चाहिँ। सबभन्दा बेसी गरी त नेपालको बोर्डर नखोलिदिएको भए, पहिला नै नखोलिदिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लागेको छ एकदमै। किन भनेपछि अब यहाँबाट पनि मान्छे उता गयो, उताको मान्छे यता आयो होइन, त्यो कारणले गर्दाखेरि एकदमै कोरोना बढी बढ्यो के। अनि बढी बढी बढ्दाखेरि ठ्याक्कै अब चाडपर्वको बेलामा एकदमै गाह्रो भयो। टाइगर्स नेपाली, लकडाउन गरेको गलत होइन, आफ्नो देश बचाउनको लागि हो, तर गरिब र पीडितहरूलाई सरकारले हेर्नु र ध्यान दिनुहोला। म इन्डियाबाट हेरिरहेको छु भन्नुभएको छ, एकदमै thank you so much. Vishnu Ale India कुन ठाउँ हो र कान्छी लेख्नु भएको छ। म इन्डियाको अहिले दिल्लीमा छु। र हजुरहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ दिल्लीमा, जति पनि इन्डियामा जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, प्लिज सेफली बस्नुहोला, किन भनेपछि इन्डियामा पनि कोरोना अहिले खासै सकिएको छैन। यो विश्वव्यापी रोग जुन फैलिएको छ महामारीको रूपमा, यो महामारीको रूपमा यो रोगलाई हामीले हटाउनलाई सबैजना लागेर लाग्नुपर्छ, जुटिरहनुपर्छ। अब हुन्छ नि एउटा आफ्नो होल बडी टेस्ट गराउने, मतलब कोरोनाबाट बच्नलाई आफू मात्रै होइन, आफ्नो परिवारलाई, आफ्नो फ्यामिलीलाई, आफ्नो आफन्तीहरूलाई पनि यो कोरोनाबाट बचाउनलाई हामीले धेरै कोसिस गर्नुपर्छ र साथै सबैको ख्याल पनि राख्नुपर्छ। चाडपर्व त आउँछ नै, यो पटक हामीले चाडपर्व मनाएनौँ भने के भयो त, अर्को साल पनि आउँछ। यदि शरीर बाँच्यो भनेपछि त अर्को पटक पनि त हामीले हेर्न पाउँछौँ होइन र? अर्को पटक पनि तिज आउला, अर्को पटक पनि दसैँ तिहार आउला। आफ्नो स्वास्थ्यभन्दा ठुलो केही पनि छैन। देश विदेशमा पनि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू छरिएर बस्नुभएको छ, उहाँहरूलाई पनि म बिन्ती गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र यहाँदेखि भन्न पनि चाहन्छु, सबैजना सेफ भएर तिज मनाउनु होला दिदीबहिनीहरूले, दाजुभाइहरूले होइन। सबैजना सेफ बस्नुहोला, सबैजना तपाईँहरूको शरीर छ र त सबै छ, तपाईँहरूले पनि अरूलाई सहयोग गर्न पाउनुहुन्छ। सबैजना सहयोगी मनकारीहरूलाई र विशेष गरी म सबैजनालाई सम्झिन चाहन्छु, जतिजना पनि मुम्बईबाट, जतिजना पनि विदेशमा बस्नुभएको छ, सरी, र इन्डियामा बस्नुभएको छ र नेपालमा बस्नुभएको छ, सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। र साथै सबैजनालाई ह्याप्पी फादर्स डे, ह्याप्पी कुशे औँसी पनि भन्न चाहन्छु, बुवाको मुख हेर्ने दिन आज। र सेफ भएर बस्नु होला सबैजना होइन। अब चाहिँ मैले म्यासेज पढ्छु र सबैजनाले म्यासेज पठाउनु होला, कहाँदेखि कसलाई के के पठाउनु छ र कतिजना आफन्तीहरूलाई सम्झिनु छ, सबैले म्यासेजहरू पठाउनु होला, सबैले कमेन्ट्स गर्नुहोस्, के के कुन ठाउँबाट कुन म्यासेज आउँछ, म सबैको भ्याएसम्म म सबैको म्यासेजहरू पढिदिनेछु। र सुरु गर्न चाहन्छु दीक्षा राईबाट, टाइगर्स नेपालीबाट। म मद्रासबाट हेरिरहेको छु सिस लेख्नुभएको छ, thank you so much tiger Nepali. र दीक्षा राई सिस हजुरको आरुष कहाँ होइसिन्छ अनि फुच्चेलाई कस्तो छ नि, धेरै मिस गरिरहेको छु हजुरलाई, स्टे सेफ है सिस लेख्नुभएको छ, thank you so much. Janaki Shahi where are you sis लेख्नुभएको छ, म अहिले दिल्लीमा, र हजुर अहिले कहाँबाट हेर्दै हुनुहुन्छ? र म सबैको म्यासेज पढ्नतिर लाग्छु। विष्णु आले म पनि हाल मलेसियाबाट हेर्दैछु है लेख्नुभएको छ, एकदमै। बिसी कोहलपुर, म कोहलपुरबाट लेख्नुभएको छ, एकदमै। र सन्चै हुनुहुन्छ बहिनी लेख्नुभएको छ, एकदमै ठिक छु, हजुर के कस्तो हुनुहुन्छ? गोविन्द कालीकोट किन दिल्ली जानुभएको हजुर लेख्नुभएको छ, एकदमै। सायद यो जुन मैले अहिले लाइभ गरिरहेको छु यो लाइभ सायद रोमान्टिक नेपालबाट आउँछ होला, I think, मैले सोचे अनुसार होइन। सबैजनाले आफ्नो आफन्तीहरूलाई कुन कुन सुझावहरू दिनु छ त्यो सुझाव यहाँ छोडेर जानुहोला होइन। बलराम यादव, कुमार यादव भेरी नाइस लेख्नुभएको छ, thank you. Ganesh Tiwari अभागी नमस्ते दिजु, म पनि केटिएमबाट हेर्दैछु दिजु, हजुरतिर कतिको लकडाउन छ भन्नुभएको छ। यतातिर लकडाउन खुलेको छ, यतातिर लकडाउन छैन। ठकुरी सुमन सिंह तिम्रो रूप चाहिँ भगवानले वरदान नै दिएको हो है लेख्नुभएको छ, thank you. Shivakoti Dhan Bahadur hello very good लेख्नुभएको छ, thank you. Ritu Ashu लेख्नुहुन्छ, म इन्डियादेखि हो Rabina sis, miss you so much, बाबु खै त लेख्नुभएको छ, बाबु भित्र बसिरहेको छ। तारा थापा मगर हाई हेलो लेख्नुहुन्छ, हेलो नमस्कार, सन्चै हुनुहुन्छ तारा थापा मगरजी। सुरेन्द्र थापा के छ रबिनाजी लेख्नुहुन्छ, एकदमै ठिक छु, हजुरको के छ? राहुल गोरा हेलो लेख्नुहुन्छ, हाई। अनिल परिहार अनिल लेख्नुहुन्छ, nice. Bharat Buddha Magar so beautiful लेख्नुहुन्छ, thank you so much. र लाइभलाई सेयर गरिदिनुहोस् र कतिजनाले आफ्नो आफन्तीहरूलाई म्यासेज दिन सक्नुभएको हुँदैन र कतिजनालाई आफ्नो आफन्तीहरूलाई म्यासेज दिनु छ र आफ्नो मनको कुराहरू राख्नु छ भनेपछि प्लिज लाइभलाई सेयर गरिदिनुहोस् र कमेन्टमा पनि कमेन्ट गरिदिनुहोस्। सो प्लिज अर्जुन भण्डारी सन्चै हुनुहुन्छ लेख्नुहुन्छ, एकदमै ठिक छु। निमा दिल्ली एसआरबी लभ लेख्नुभएको छ, लभ you. BC Kohalpur बाबु सन्चै छन् बहिनी, बाबुलाई देखाउन मिल्छ, बाबुलाई हेर्न मन छ बहिनी लेख्नुहुन्छ, बाबु अहिले भित्र आफ्नै धुनमा छ। अर्जुन भण्डारी सन्चै लेख्नुहुन्छ एकदमै। तारा थापा मगर दिल्ली कुन ठाउँबाट लेख्नुहुन्छ? दिल्ली म अहिले स्मार्ट सिटीबाट। करण परियार हजुरलाई पनि शुभकामना, म हाल साउदीबाट लेख्नुहुन्छ, thank you so much. Tulare सार तारा लेख्नुहुन्छ, hello my sis how are you लेख्नुभएको छ, I'm also fine and you, I'm good. Gopal Chhetri hi रबिनाजी लेख्नुहुन्छ, हाई हेलो। इन्द्र कुमार सुनार मैले हजुरको म्यासेज बुझ्दै बुझेन। दीक्षा राई सिस हजुरले खाना खानुभयो लेख्नुभएको छ, छैन अहिले खाएको छैन। अर्जुन भण्डारी इन्डिया किन सिस लेख्नुभएको छ, लकडाउनमा फसेर। देवराज रावत कहिले हाँस्ने कहिले रुने जिन्दगी चलेकै छ हाम्रो लेख्नुभएको छ। एकदमै जिन्दगी त कहिले हाँस्ने हुन्छ कहिले रुने हुन्छ, चलिरहेकै हुन्छ, जिन्दगीलाई साहससँग अगाडि बढाउनुपर्छ। र मलाई पनि एकदमै तपाईँहरूले नै मोटिभेट गर्नुभएको हो हैन। गोपाल छेत्री हाई रबिनाजी हेलो। निरज कुमार वाउ लेख्नुहुन्छ, thank you so much. Shivshakti दिदी दोहोरी गीत गाउनु न है भन्नुहुन्छ, एकदमै जोइन हुनुहोस्। Vikram Thapa hi sis miss you लेख्नुहुन्छ। अर्जुन भण्डारी हेलो सिस लेख्नुहुन्छ। धने भाइ हेलो my lord लेख्नुहुन्छ। हौ इन्द्र कुमार सुनार म हजुरको कुनै पनि म्यासेजहरू बुझिरहेको छैन, सो नाम चाहिँ मैले लिइदिएँ। यस्तै त हो नि वाउ लेख्नुहुन्छ, thank you. Shivraj Bhat hi कता हो सिस लेख्नुहुन्छ। धेरैजनाले माया एकदमै मारिरहनु भएको छ र लाइभलाई सेयर गरिदिनुहोस्, आफ्नो ग्रुपहरूमा पठाउनुहोस्, हेर्न भन्नुहोस्। र धेरै दिनपछि लाइभमा आएकी छु र एकदमै माया कम भएको जस्तो लागिरहेको छ। मायालाई बढाइदिनुहोस् आफ्नो। Durgesh Kumar Yadav, very beautiful, thank you, thank you so much. Arjun Bhandari, राम्रोसँग बस्नु होला सिस लेख्नुहुन्छ, thank you, thank you दाजु। गोपाल छेत्री, हाई रबिना सिस, यो कोरोनाको बेला दिल्ली किन आउनुभएको? म दिल्ली आएको होइन, म यहाँ धेरै दिनपछि छु, धेरै दिन अगाडि छु। Prakash Rawal, hello Rabina, how are you, where are you in Delhi nowadays? I am Delhi, smart city, smart city. Aryan Nandu bhai, love you, I love you darling. Oh, thank you so much. Ranjana BC, hi sis, very beautiful, thank you. Sumit Koich Sunuwar, hello नमस्कार दिजु, के छ खबर, सन्चै हुनुहुन्छ? खाना भयो त? तिजको शुभकामना है। देखि पनि भनिरहेको छु, नोटिफिकेसन मलाई देखाउँछ र त्यो नोटिफिकेसन अनुसार म तपाईहरूसँग कुरा गर्न सक्छु। श्रद्धा विशी सुलवाल, हाई स्विट गर्ल लेख्नुहुन्छ, hi hello, how are you श्रद्धाजी। दुर्गेश कुमार यादव, सपना थियो बुरुरुरु गीत सुन्न पाउन हजुर लेख्नुहुन्छ। एकदमै लाइभलाई सेयर गर्नुहोस्। एकदमै कम कम आइरहेको छ कि जोस जाँगर नै आउँदैन यस्तो कम लाइभ भयो भनेपछि त। पुरान साई सो ब्युटिफुल नानु, thank you so much. लाइभलाई सेयर गरिदिनुहोस् न, कतिजना लाइभमा आइरहेको छु, कसैले मलाई चासो नै देखाइरहनु भएको छैन। झन् तिजको शुभकामना दिउँ भनेर आएको, झन् कसैले लाइभलाई सेयर गर्दैन, कसैले माया गर्दैन। के भन्नु के भन्नु के भनौँ जस्तो भयो। क्यारम क्यारम भो यो मेरो मन झन् भन्दा झन् तिमीतिरै गयो, अहै तिमीतिरै गयो। हाम्रो भीमा पुनको, मेरो आदरणीय साथी भीमा पुनको गीत हो यो चाहिँ।
अरे सुन ले तुम क्या ये ले मछली खा ले।
उमेरै ढल्के बालखैको सम्झना झन् मागेर पाउने भए फेरि मैमा तिमीलाई। निम सुतानी, हाई सिस हेलो। देवराज रावत, वा हो कति राम्रो सायरी पठाउनु भएको छ। फुल भए फुलिदिन्थे, काँडा सूर्य भए भा उज्यालो दिन्थे, औँसीको रात भया छु लेख्नुभएको छ। एकदमै राम्रो लेख्नु भएको छ। र कसैको सायरीहरू छ भनेपछि पनि लेखेर पठाउनु ल, टाइम पास त हुन्छ, मैले पढेर सुनाइदिन्छु। तारा थापा मगर, आफ्नो ख्याल राख्नु सिस एन्ड ह्याप्पी तिज तिमीलाई पनि, मुम्बईबाट हो बट यहाँ कोरोना धेरै छ लेख्नु भएको छ। एकदमै। मौसम ठकुरी, बहिनी दाईको नमस्कार, देशको बारेमा बोल, राजतन्त्र कि गणतन्त्र रोज एक भन्नुहुन्छ। मैले राजतन्त्र रोज्दैन होइन, गणतन्त्र नै सही छ हाम्रो लागि। राजतन्त्र रोजेर राजा फेरि राजावादी आएर आफ्नो देशलाई राजावादी बनाउनु छैन। एउटा स्वतन्त्र देश हो हाम्रो। जस्तो कि हरेक देशमा अस्ति भर्खरै 15 अगस्तमा इन्डियामा इन्डिपेन्डेन्स डे मनाइयो। हामी नेपालीहरू कसैमा डिपेन्ड छैन, बट डिपेन्ड भन्नाले पनि हामी कसैको गुलाम पनि बसेन र बस्दा पनि बस्दैन। जहाँ पनि जान्छौँ आफ्नो मेहनत पसिना होइन, आफ्नो मेहनत पसिना बगाएर। बल कुमार, तुम्हारो को क्या बल देगा, बल क्यों देगा तुमको, तुम इंडिया मेरा के घर मेरा है, क्या करेगा। खै के लेख्नु भएको मैले त बुझेन।
धामी रुबी रवि म पनि हाई नमस्कार, म पनि आएँ है रबिनाजी लेख्नुहुन्छ। एकदमै लाइभलाई सेयर गरिदिनुहोस्। र मैले कुरा गर्दै थिएँ गणतन्त्र या राजतन्त्र, अभियसली गणतन्त्र। राजतन्त्रलाई फेरि फर्काएर, राजतन्त्रलाई फेरि पनि फर्काएर फेरि राजावादीको देश त्यही ठिक छैन, ठिक छ। तर हाम्रो प्राइम मिनिस्टर गलत हुनुहुन्छ होला, आफ्नो ठाउँमा हुनुहुन्छ, सही हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ, बट कालापानीको लागि बोल्नुभयो। आजसम्म कसैले पनि कुनै पनि देशको कुनै पनि मतलब अब नेपालको प्राइम मिनिस्टरले यसरी आफ्नो देशको बारेमा लड्नसम्म हिम्मत नगरेको मान्छे होइन, उहाँहरूले चाहिँ लड्नु भएको छ र अभियसली गणतन्त्र नै सही छ। हाम्रो देशमा यदि राम्रो प्राइम मिनिस्टर अथवा मेरो रोजाइमा त हाम्रो प्राइम मिनिस्टर या हाम्रो प्रधानमन्त्री PM हाम्रो रवि दाई नै भइदिएको भए एकदम राम्रो लाग्थ्यो कि एकदमै देश अगाडि जान्थ्यो, अगाडि बढ्थ्यो। जुन सरकारले गर्नुपर्ने काम हो त्यो सरकारले गर्नुपर्ने काम रवि दाईले गरिरहनु भएको छ। Rabi Nim Sultani, I am Ali Sultani sister, I am Ali Sultani sister. I think are you Priya
क्या
sister? I think Ali आज हमारी बात हुई थी शायद। I am Ali Sultani sister जिसने लिखा है, I think आज हमारा बात हुआ था। र म के कुरामा आएको थिएँ रवि दाईको बारेमा, र जुन सरकारले गर्नुपर्ने काम हो त्यो चाहिँ रवि दाईले गरिरहनु भएको छ होइन। र अर्को कुरा जुन सरकारले गर्नुपर्ने काम हो त्यो रवि दाईले गरिरहनु भएको छ। र हरेक ठाउँमा अब मृगौला पीडित, क्यान्सर पीडित, जुन बिरामी यताउति ओसार पसार डोनेट सबै सबै कुराहरू त हाम्रो डोनेसनबाटै उठिरहेको छ। सरकारले आखिर गरिरहेको छ के? I don't know के गरिरहेको छ। केही देख्दा देख्दा पनि अब हरेक बिरामीहरू देखिन्छ, हरेक बिरामीहरूलाई देखिन्छ आज यो मृगौला पीडित, यो आज क्यान्सर पीडित भन्ने। मलाई पनि डोनेट उठाउनु भएको हो, मैले नराम्रो भन्न खोजेको होइन, मलाई पनि डोनेट उठाउनु भएको हो, बट सबै कुराहरू डोनेटबाट हुन्छ। अब भागे दाईले पनि यति धेरै रकमहरू जम्मा गरेर, यति धेरै सहयोगी मनकारीहरूले रकम जम्मा गरेर हरेक बिरामीहरूलाई बचाइरहनु भएको छ। हरेक दुखी पीडितको घर दैलोमा आगोहरू बलिरहेको छ। शिशिर भण्डारी ज्यूले पनि त्यस्तै गरिरहनु भएको छ। अनि विदेशमा फँसेका उद्धार गर्नेहरूमा अब नेपालको प्लेन अब 65,000 रुपियाँ, अब 65,000को त्यो फाइन तिर्न नसकेर होइन कतिजना दाजुभाइ दिदीबहिनीहरू हाम्रो विदेशमा नै अड्किरहनु भएको छ। हाम्रो आदरणीय सबु सुनुवार दिज्यूले अब उहाँदेखि पहल गरिरहनु भएको छ। र कतिजना धेरैजना हाम्रो नेपालदेखि बाहिर देशमा पनि छरिएर बस्नुभएको छ। जुन समाजसेवा विदेशको भूमिमा बसेर पनि समाजसेवा गरिरहनु भएको छ, समाजसेवा गरिरहनु भएको छ भनेपछि त I think गणतन्त्र नै ठिक छ। र अर्को कुरा जुन सरकारले गर्नुपर्ने काम हो त्यो नेपालको जनताहरूले गरिरहेको छ। र नेपालको समाजसेवी जसको सिर्फ यति छ कि हाम्रो देश नेपाल भन्ने, जसको नेपालप्रति माया छ, सम्मान छ र जो नेपालको लागि लडिरहेको छ उहाँहरूले गरिरहनु भएको छ। र सरकारले के गरिरहेको छ I don't know, सरकारले के गरिरहेको छ, के हेरेर बसिरहेको छ आफ्नो देशको जनतालाई कुन अप्ठ्यारोमा पर्यो, कुन केमा पर्यो भन्ने कुरा अब कति धेरै मलाई धेरै यसको बारेमा मलाई थाहा छैन होइन। मौसम ठकुरी, इतिहासलाई अपमान गर्ने र अहिले भएको देशमा अराजक, भ्रष्टाचार, बलात्कार, हत्या, हिंसा मनपर्ने रहेछ तिमीलाई झोले। र होइन, एकदम मैले त्यो बलात्कार त्यो सबमा चासो छैन। बलात्कार, हत्या, हिंसा त ऊ बेला पनि भइरहेको थियो, राजतन्त्रमा पनि भएकै हो होइन। राजतन्त्र हुँदाखेरि राजवादी या गणतन्त्रवादी भन्दाखेरि अब राजकुल घरानमा पनि त्यो काण्ड भएकै हो। अहिलेसम्म त्यो काण्डलाई निकाल्न सकेको छैन, कसले हत्या गरेको। राजकाण्ड, राजदरबार काण्ड पनि तपाईँहरूलाई थाहै छ। हत्या, हिंसा, बलात्कार ऊ बेला पनि हुन्थ्यो र यो बेला पनि हुन्छ।
यो बेला बढी बाहिर आउनुको कारण के छ भन्दाखेरि जनताले कोट्याइ कोट्याइकन बाहिर निकाल्छ र सजाय पनि दिन्छ। तर यति हो कि बलात्कारीलाई र जिउँदै मान्छेलाई बलिको बाख्रा जस्तो गरेर काट्ने मान्छेहरूलाई चाहिँ फाँसीको सजाय भइदिएको भए भन्ने हुन्थ्यो। तर अहिले स्वतन्त्र छौँ र स्वतन्त्र भएरै बाँच्न राम्रो लाग्छ हामीहरूलाई, होइन? तर यति हो, हत्या, हिंसा, बलात्कार जस्ता यो जघन्य अपराध गर्नेहरूलाई चाहिँ फाँसीको सजाय भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। सिर्फ यति हो फरक चाहिँ, फरक यति हो। र यो काम सरकारको हो, हामी जनताहरूको होइन। जसले बिगार्छ, जसले जस्तो गर्छ उसले भुक्तिनुपर्छ। यो काम सरकारको हो। त्यसैले भनिरहेको छु, सरकारले किन हेरिरहेको छैन? सरकारले हेर्नुपर्ने। यो बलिको बाख्रा जस्तो गरेर होइन, मान्छेहरूलाई बलिको बाख्रा जस्तो गरेर काटिरहेछ। ससुराले बुहारी भनेको छैन, बुहारीले ससुरा भनेको छैन, छोरीले बाउ भनेको छैन, बाउले छोरी भनेको छैन। बलात्कार दिन प्रतिदिन बढ्दै गइरहेको छ, सानो बच्चासम्मलाई पनि छोडेको छैन। एन्ड
ये बेहोश हो गई है।
आफ्नो देशमा रोजगार छैन, दिन प्रतिदिन के अरे मान्छेहरू दिन प्रतिदिन युवाहरू विदेशतिर पलायन भइरहेका छन् र साथै आउनेको कारण पनि त्यस्तै छ। साथै लासहरू बाकसमा लासहरू आइरहेका छन्। यो सब सरकारले हेर्नुपर्ने हो, मान्छेले होइन। मान्छेले कतिसम्म हेर्छ, कतिसम्म जनताहरूले हेरुन्। तैपनि हाम्रो मनको त हामी त हाम्रो नेपालको त समाजसेवीहरू यति धनी मनको हुनुहुन्छ, जस्तै ईशा गुरुङ दिदी, सोबु सुनुवार, यशु थापा मेरो मम्मी, यशोदा थापा, अनि त्यस पछाडि लगायत यहाँको मिडिया कर्मचारी जो जर्नलिस्ट हुनुहुन्छ पक्का उहाँहरूले आफ्नो ठाउँमा गल्ती गर्नुभयो, त्यो छैन, तर धेरैको रोजीरोटी, धेरैको चुलो पनि बाल्नु भएको छ। र रवि लामिछाने दाई, त्यस पछाडि गएर शिशिर भण्डारी, अनि त्यस पछाडि गएर भाग्य नेउपाने, उहाँहरू जस्ताले कतिसम्म गर्ने। र साथै धुर्मु सुन्तली फाउन्डेसन, धुर्मु सुन्तली दाजु दिजु उहाँहरू अब कतिजनाले गरौँ त गर्नु पनि उहाँहरूको त मन ठुलो हो, उहाँहरूले त गरिरहनु भएको छ र कराइ पनि रहनु भएको छ। विदेशको अर्काको भूमिमा बसेर नेपालको यी झोलेहरूलाई, यिनी कुख्यात डाकाहरूलाई र्याप्ती पार्ने ज्वाला सङ्ग्रौला दिदी होइन, उहाँहरूले गरिरहनु भएको छ। देशले, सरकारले गर्नुपर्ने काम उहाँहरूले गरिरहनु भएको छ भनेपछि सरकारले के गरिरहेको छ? हत्या, हिंसा जस्ता जघन्य अपराध गर्ने मान्छेहरूलाई त सरकारले धरौटी दिँदै छोड्दै गरिरहेको छ। तर यहाँनिर के अरे जसले राम्रो काम गर्छ, जसलाई राम्रो काम हुन्छ, त्यो चाहिँ अह गरिरहेकै छैन।
ये जरूर मंदिर का काम है, क्योंकि कमांडर लामा मंदिर करते हैं। उसे लगा कि ये कमांडर लामा।
हाम्रो कस्तो हुन्छ भने हाम्रो रिलेसन आफ्नो ठाउँमा छ। अभियसली म इन्डियाको केटाको रिलेसनमा छु, यो मलाई खुलेर भन्नुपर्दा मलाई कुनै अपमान हुँदैन, म छु उनीहरूको रिलेसनमा।
मैं वीर को बचा लीजिए, उस पर उस शैतान ने।
बट आफ्नो देश भनेको देश हो र मेरो विगतमा के थियो म त्यसमा मलाई पछाडि फर्केर हेर्नु छैन। मेरो विगतमा के थियो, म के थिएँ, म कस्तो थिएँ, म को हुँ, मलाई यसको कुनै पनि मतलब छैन। तर म यतिमा गर्व गर्छु कि म एउटा नेपालको चेली हो। तपाईँहरूले मलाई बाँच्न हिम्मत दिनुभयो, साहस दिनुभएको छ, सपोर्ट गर्नुभएको छ र यतिमा नै म सबैभन्दा खुसी छु। म पछाडि के थिएँ मलाई विगतमा फर्केर हेर्नु छैन, तर जुन अहिले म छु, जस्तो छु, म अहिले ठिक छु। र एकदमै thank you so much, thank you so much भन्न चाहन्छु अहिलेसम्म जतिले पनि लाइभलाई हेरेर बस्नुभएको छ र जतिजनाले पनि साथ सपोर्ट दिनुभयो सबैजनालाई once again happy Father's Day and stay home and stay safe र बी केयरफुल, आफ्नो ध्यान राख्नुहोला। एकदमै बाढी पहिरोको जोखिममा हुनुहुन्छ, बाढी पहिरोदेखि बस्नुहोला र आफ्नो घरभित्रै बस्नुहोला, आफू पनि बस्नुहोला, अरूलाई पनि बचाउनुहोला। र कोरोनाको यो महामारीलाई हामी सबैजनाले एकैचोटि सबैजना साथ मिलेर हामीले यसको सामना गर्नुपर्छ। र ह्याप्पी तिज भन्न चाहन्छु सबैजनाहरूलाई र सबैजनाले आफ्नो आफ्नो ख्याल राख्नुहोला, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ। Thank you so much, सबैजनाले अहिलेसम्म मलाई साथ दिनुभयो त्यसको लागि thank you, thank you, thank you so much भन्न चाहन्छु। Thank you so much. र फेरि पनि अब तिजको विषय निकाल्नु पर्दा अब सबैजना, अब त धेरै मन्दिरहरू पनि नखुल्ला क्या र क्या कर्फ्यू लगाइरहेको छ, मन्दिरहरू पनि नखुल्ला र सबैजनाले घरमै बसेर तिज मनाउनु होला। यो पटक सबैभन्दा तपाईँको ठुलो भनेको स्वास्थ्य हो र तपाईँको स्वास्थ्य नै ठिक छैन भनेपछि तिजको त कुनै पनि कुरा हुँदैन होइन। तपाईँको पहिला स्वास्थ्य बाँचोस्, तपाईँको शरीर सही रहोस्, बाँचौँ, अर्को साल त तिज आइ नै रहन्छ र हेल्दी रहनुहोला। Stay home and stay safe. Thank you so much भन्न चाहन्छु। विष्णु धिताल दाई पनि लास्टमा अन्तिममा आउनुभयो। नमस्कार दाजु। र दाजुले पनि मलाई अस्ति नै तिजको बेला सम्झेको छु है नानु भन्नुभएको थियो र thank you so much भन्न चाहन्छु दाजुलाई पनि। अनि म पनि अब धेरै दिनदेखि बिरामी नै छु
But I was confident
र सबैजनाबाट अब म छुटिनु पर्ने बेला हुन्छ। विष्णु धिताल दाई, दाजु भाउजू हजुरहरूलाई, नानीलाई धेरै धेरै सम्झेको छु, भेटेको त छैन तर मलाई सबैभन्दा पहिला बचाउने मेरो विष्णु धिताल दाईलाई म कहिले पनि बिर्सिने छैन र thank you so much भन्न चाहन्छु सबैजनालाई। धेरै धेरै मिस गरिरहेको छु र टाढाबाट भए पनि happy Teej and stay home, stay safe and healthy रहनुहोला भनेर यहाँदेखि नै कामना गर्न चाहन्छु। Thank you so much. Bye bye, love you all.